स्थानीय स्वायत्त शासन ऐन अनुसार नगर वा महानगर क्षेत्रमा रहेका हरेक सार्वजनिक संस्थानले महानगरलाई घर जग्गा बहाल विज्ञापन कर तिर्नुपर्छ। तर अहिले महानगरमा रहेका सरकारी स्वामित्व भएका आधाभन्दा बढी संस्थानले महानगरपालिकालाई बुझाउनु पर्ने कर तिरेको देखिँदैन। कानुन बनेको 15 वर्ष भइसक्दा पनि केही संस्थानले त अहिलेसम्म महानगरपालिकालाई करको रकमको नाममा एक रुपियाँ पनि बुझाएका छैनन्।
57बाट काठमाडौँ महानगरपालिकालाई तत्कालीन नेपाल सरकारले यो घर जग्गा कर असुल गर्नको लागि पठाएको हो। त्यस पछाडि यी संस्थानहरूले, केही संस्थानहरूले चाहिँ बिचमा तिरेको, एक दुई साल तिरेको र त्यसपछि ब्रेक भएको अवस्था देखिन्छ भने केहीले सुरुदेखिकै नतिरेको अवस्था छ। अब उहाँहरूले नतिरेको भनेपछि सम्पूर्ण रूपमा तपाईँले घर जग्गा कर, व्यवसाय कर, बहाल कर लाग्ने संस्थानहरूले नतिरेकै छ। त्यसैले यो त्यो भन्नुभन्दा पनि उहाँहरूले तिर्नुपर्ने कुनै पनि कर तिर्नु भएको छैन।
काठमाडौँमा सञ्चालन भएका अधिकांश संस्थानले काठमाडौँ महानगरपालिकालाई कर तिरेका छैनन्। यसरी महानगरलाई कर नतिर्ने संस्थानमा नेपाल आयल निगम, दुग्ध विकास संस्थान, सांस्कृतिक संस्थान, नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, गुठी संस्थानदेखि नेपाल टेलिभिजनसम्म रहेका छन्। यसरी अहिलेसम्म कर नतिरेका संस्थानबाट कर उठाउने हो भने 50 करोड भन्दा बढी रुपियाँ उठ्ने महानगरपालिकाको भनाइ छ। 15 वर्षदेखि कर नउठाएर हेरेर मात्र बसेको महानगरपालिका अब भने जसरी पनि यस्ता संस्थानबाट कर उठाउने दावी गर्छ।
हाम्रा पनि कमी कमजोरी रह्यो होलान्, कतिपयलाई हामीले बुझाउन सकेनौँ होला र कसले लिने कसले नलिने भन्ने कुरा पनि पर्यो होला र केही विभिन्न फ्याक्टरले नै यसलाई असर गर्यो होला कर असुली गर्नलाई। तर अहिले हामी प्रष्ट छौँ, महानगरपालिका प्रष्ट छ। घर जग्गा कर तिर्नुपर्ने सबै संस्थानहरूलाई हामीले एकदम कन्भिन्स गरेका छौँ र कसैलाई पनि छुट दिनुपर्छ भने यसरी एउटा चिठी लेखेर या उहाँहरूको परिषद, हाम्रो परिषदले या बोर्डले या उहाँहरूको बोर्डले निर्णय गर्दैमा कर छुट हुँदैन।
त्यस्तै नेपाल विद्युत प्राधिकरणले त अहिलेसम्म महानगरपालिकालाई आफ्नो घर जग्गा, बहाल इत्यादिको विवरणसम्म बुझाएको छैन। त्यस्तै विद्युत प्राधिकरणले अहिलेसम्म करिब 25 देखि 30 करोड बराबरको रकम नगरपालिकालाई बुझाउनु पर्ने देखिन्छ। केही संस्थानले भने समयमै कर तिरेका छन्। नेपाल टेलिकम र साल ट्रेडिङले भने नियमित कर बुझाउँदै आएका छन्। यसरी सरकारी स्वामित्व भएका संस्थानले नै कर नतिर्ने हो भने आम सर्वसाधारणले पनि कर नतिर्दा सरकारले जनतासँग के जवाफ माग्ने? अनि यो त नेपाली उखान नेपालको कानुन दैवले जानुन झैँ भएन र। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।